दिनुभयो।
थोरै बोल्नु है तपाईँ। यो अभियान किन सुरु गर्नुभयो?
अभियान समाजमा स्वस्थ र सुन्दर बनाउनको लागि मेरो फोहोर मेरो दायित्व भनेर 2063 सालमा जब म टोलको अध्यक्ष भएँ त्यहाँबाट यो अभियान सुरु गरेँ। हिजो मलाई पागललाई खाते भन्थे, तिनी मान्छेहरूले आज चाहिँ हो यसले सही गर्यो भनेर गाउँ समाजका मान्छेहरू त्यो कार्यलाई बाटोमा फोहोर फाल्ने जो मान्छेको विरुद्ध तिनै मान्छेहरू आज हो फाल्नु भनेर लागेका छन्। यो फोहोर भनेको हामी सबैको लागि हो। फोहोरले गर्दा हामी सबैलाई एउटा एउटा रोग निकाल्छ।
हजुर, जस्तो यो बिस्तारै जनचेतना गएको देख्नु भएको कि के छ?
बिस्तारै जनचेतना चाहिँ बढ्दै गइरहेछ। किनभने मलाई जो हिजो चाहिँ खाते र पाल भन्थे तिनै मान्छेहरू आज आफै फोहोर टिप्दै। म विगत 12 वर्षदेखि दिनका दिन बाटोमा फोहोर टिप्दै हिँडेको छु।
आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश सभाका सांसद कृष्ण खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रत्ननगर नगर मन्तव्य राखिदिनका लागि रत्ननगर नगरपालिकाका प्रमुख नारायण मन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जनप्रतिनिधि साथीहरू, मैले दुर्व्यसनी मुक्त एक स्वच्छ र समृद्ध रत्नगरको निर्माण हाम्रो अभियान भन्ने नाराका साथ हामीहरू जुटेका छौँ। मलाई लाग्छ तपाईँहरू पहिले पनि बाल यो वातावरण मैत्री वडा घोषणा गरिसकेको वडा पनि हो र पछि बाल मैत्री वडा पनि घोषणा गरिसकेका छौँ। अब यसलाई कार्यान्वयन गर्ने सवालमा चाहिँ हामी सरसफाइको उसमा त हामी अब लागिरहेका छौँ र यसको ब्युटिफाई भनेको चाहिँ अब यसलाई चाहिँ हामी वृक्षारोपण गर्ने, ग्रिनरी गर्ने, यसलाई सुन्दरता कायम गर्ने, बाटाहरू एक्सपान्सन गर्ने, अब आफ्नो ठाउँमा चाहिँ यो गुटखा सुटकाहरू के के छ त्यस्तो खालको पनि गर्ने, डस्टबिनहरू राख्ने, के के गर्नुपर्छ। नगरपालिका तपाईँहरूको साथमा छ। यो अभियानमा यो चाहिँ साथीहरू लाग्नु भएको छ। विशेष त मैले उहाँहरू कहिले खेलकुदको सवालमा क्रिकेट खेलाउने, कहिले रङ्गमञ्चको कुराहरू, कहिले चाहिँ अब यो अनेक खालका कुराहरू चाहिँ युनिक यो युथ क्लबबाट गरिरहेको छौँ। मेरो चाहिँ मोरल्ली समर्थन भएको छ, तर आर्थिक हिसाबले कति भएको छ थाहा छैन, तर पनि यद्यपि हामी त्यो समर्थन गरौँला। तर के छ भने अब चाहिँ दिन कस्तो हुन्छ भन्दा बिहानले बताउँछ अरे भन्दा आज सरसफाइ अभियान हाम्रो पोखरेलले गर्नुभएको छ, कति हप्ता भयो भन्छ नि, त्यसै यो कन्टिन्यू गर्ने र यसलाई एक्सपान्सन गर्ने होइन, 200 हप्ता कति भएको छ, त्यसरी यसलाई कन्टिन्यू गर्ने।
हजुर, 200 हप्ता आज विशेष आज मलाई काट्नु बोलाएको थिएँ।
र यसलाई एउटा कुरा के पनि भनौँ भने अहिले हामी सौरातिर चाहिँ हाम्रो निकुञ्जभित्र प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिसकेका छ। कुनै पनि चिज पर्यटकहरूले प्लास्टिक भएका बोकेर लानु पाइँदैन र हामीले टिकोली पनि कहिले सरसफाइ गर्ने गर्छौँ र हामी समग्र नगरपालिकालाई अब चाहिँ सरसफाइको हिसाबले साँच्चीकै सन् 2020मा चाहिँ अब नेपाल सरकारले 20 लाखभन्दा पर्यटक जनगणना गर्दाखेरि हामीलाई पनि के लागेको छ भनेदेखि कमसेकम सौरा यता टिकोली छिरिसकेपछि अरू त हामी केही गर्न नसकौँला, तर ग्रिनरीको हिसाबले ब्युटीको हिसाबले सबै घरहरू होमस्टे पर्यटकीय नगरमा जाँदैछु भन्ने खालको आभास दिनुपर्नेछ। त्यसरी दोस्रो वर्गका साथीहरू तपाईँले गरिराख्नु भएको छ। अब अहिले हामीसँग तपाईँले जुन बोतल छ नि खानेपानीका यो बोतलहरू त्यो कलेक्सन गर्नुभयो भने हामीसँग एउटा पार्टीसँग सम्झौता हुँदैछ। त्यसले यहाँबाट कलेक्सन र पैसा किनेर लगेर त्यो चाहिँ कम्प्याक्सन गर्छ शिवनगरमा हस्पिटलमा, त्यसपछि उसमा परासीमा लगेर त्यसले फेरि टुक्रा बनाएर त्यसको रिसाइकल भएर आउने कुरा छ। त्यसैले तपाईँहरूले यो कार्यक्रम गरिरहेको छ, यसले आम्दानी पनि गर्छ। अब कुराहरू चाहिँ अब प्रयोग नहुने र प्रयोग हुने चिजहरूको लागि चाहिँ सेग्रिगेसन छुट्याएर राखिदिनु भने त्यो भोलि नगरपालिकाले।
एवं प्रदेश सभा सांसद।
बनाउँछ र यसले हाम्रो अभियान पनि हो यो एउटा, र यो अभियानले निरन्तरता पाओस् मैले यो कुरा राख्न चाहन्छु। र हामी यसरी चाहिँ युवा पङ्क्ति गाउँ टोल यसरी जागरुक भइरहँदाखेरि खास गरी स्थानीय तहबाट जनप्रतिनिधिको भूमिका पनि, जनप्रतिनिधिले पनि त्यही खालको चाहिँ सपोर्ट गर्नु यसमा आवश्यक छ। हामीले टोल सुधार गर्छौँ, गाउँ सफा गर्छौँ, बाटोघाटो सफा गर्छौँ र यसलाई नगरपालिकाबाट चाहिँ सपोर्टको पनि आवश्यक पर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। खास गरी अहिले हामीले जुन ठाउँमा उभिएर कार्यक्रम गरिराखेका छौँ यस ठाउँमा खास गरी यो साइडतिर धेरै सुर्ती खाएर अनि गुटखा खाएर जो चाहिँ सडकमा त्यसै फालिदिने जुन हाम्रो प्रवृत्ति छ यसलाई निरुत्साहित पनि गर्नुपर्छ र हामीले त्यसबारे पनि सचेतना अभियान चलाउनुपर्छ। र खास गरी कम्तीमा पनि एकपटक, हप्ताको एकपटक नगरपालिकाले आफ्नो तर्फबाट खास गरी यो हाइवेमा यो साइडमा चाहिँ नि साइड साइडमा सफा गर्यो भने हामीले यो दृश्य हामीले देख्न पाउँदैनौँ, देख्नु पर्दैन। त्यस कारणले यसले गर्दाखेरि चाहिँ नि यो नगर चाहिँ जति हामीले सुन्दर बनाउने हामीले परिकल्पना गरेका छौँ यसले यसको सुन्दरतालाई यसले अरू राम्रो सन्देश दिन्छ भन्ने कुरा राख्छ र यो बाटोमा हिँड्ने थुप्रै हजारौँको सङ्ख्यामा यात्रुहरू आवतजात गर्छन्। यसको यो सुन्दरता देखेर चाहिँ नि यसको सन्देश अन्त पनि जान्छ। त्यस कारणले यो एउटा चाहिँ अभियान हो। यो अभियानलाई हामीले निरन्तरता दिउँ र यसमा सबैको साथ सहयोग रहनेछ भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यो अभियानमा लाग्न गएका छौँ। त्योभन्दा व्यतिथि, लैङ्गिक हिंसा, बालश्रम, कुलत, जुवातास, धुम्रपान, मद्यपान, लागु औषध जस्ता सामाजिक कुप्रथाहरूको पनि सँगसँगै सरसफाइ गर्ने र यसको विरुद्धमा खरो उत्रिने हाम्रो यो महाअभियानदेखि लिएर सबै कुराहरूको सँगसँगै हामी सरसफाइ गर्छौँ यो रत्ननगर नगरपालिकाभित्र। यो सबै अभियानमा हजुरहरूले मलाई पूर्ण साथ दिनुहुनेछ, हाम्रो क्लबलाई पूर्ण रूपले साथ दिनुहुन्छ भन्ने म ठुलो आशावादी लिएको छु। हस्, धन्यवाद।
अनि नाकामुखबाट खुन निक्लेर अनि बुढी त चिच्चाउँछ क्या। त्यतिखेर पुलिस सुरु तिनवटा भेना आयो कि चारवटा भेना आएर नि नगर नसकेपछि चाहिँ पुलिस माओवादी पुरै।
लगेँ ल, अंशुमान पराजुली ल।